दर्शकहरू, जय मसीह, नमस्कार छ। आज पनि तपाईहरुलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। परमेश्वर अति नै महान हुनुहुन्छ, जसलाई हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ। उहाँको कुनै सुरुवात छैन, उहाँको अन्त्य छैन। उहाँको उपस्थिति महसुस गर्न नसक्ने कुनै ठाउँ छैन। अयुब 11:7 लेखेको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? परमेश्वर स्वर्गमा बस्नुहुन्छ र उहाँले सारा पृथ्वीमा शासन गर्नुहुन्छ, बाइबलले हामीलाई बताउँछ। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी चाहिँ मेरो पाउदान। यशैया 66:1। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। भजन 47:8। यस अध्यायमा हामी परमेश्वरको विषयमा विशेष सत्यता हेर्नेछौँ। के यी परमेश्वरको अपरिवर्तनीय गुण सम्बन्धी तथ्य हुन्? तीद्वारा तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा अझ बढी बुझ्नुहुनेछ। तपाईँ परमेश्वरलाई अनि उहाँले व्यक्तिगत रूपमा कसरी तपाईँलाई वास्ता गर्नुहुन्छ यो बुझ्नुहुनेछ। परमेश्वर को जस्तो हुनुहुन्छ? परमेश्वर सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू र तिनीमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरू सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पूज्दछन्। नेहेमिया 9:6। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। भजन सङ्ग्रह 139:13। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? के माटोमाथि कुमालेको अधिकार छैन र? रोमी 9:19-21। हे परमप्रभु, महानता, शक्ति, महिमा र गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै थोक तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। पहिलो इतिहास 29:11। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेका वा चिताएको भन्दा ज्यादा प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। एफिसी 3:20। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको हुँदैन। उहाँको नजरको सामु सबै कुरा प्रष्ट र खुल्ला छन्। तपाईँलाई नै हामीले लेखा दिनुपर्छ। हिब्रू 4:13। परमेश्वर हाम्रा हृदयभन्दा महान हुनुहुन्छ र उहाँको सबै थोक जान्नुहुन्छ। 1 यूहन्ना 3:20। परमेश्वर पवित्र हुनुहुन्छ। परमप्रभु बाहेक पवित्र अरू कोही छैन। तपाईँले जस्तै अरू कोही छैन। हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। पहिलो सामुएल 2:2। परमेश्वर एक आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 4:24। परमेश्वर एक व्यक्ति हुनुहुन्छ जसलाई तपाईँ जान्न सक्नुहुन्छ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। याकुब 4:8। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। सबैका नजिक जसले उहाँलाई सत्यताले पुकार्दछन्। भजन 145:18। परमेश्वर एक प्रेमिलो पिता हुनुहुन्छ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ। हाम्रा परमेश्वरका सन्तान भनी कहलाइएकाहरू हौं र साँच्चै हौं पनि। 1 यूहन्ना 3:1। परमेश्वर अति महान हुनुहुन्छ। उहाँ मन्दिरहरूमा बस्नुहुन्न। परमेश्वर सबै थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएको हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नु पर्छ भनी नसोच्नुहोस्, किनभने उहाँ नै सबैलाई जीवन, सास र सबै चिज दिनुहुन्छ। किनभने हामी उहाँमा जिउँछौँ र उहाँका चालमा चहल पहल गर्छौँ, उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ। तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन्, हामी निश्चय नै उहाँकै सन्तान हौँ। प्रेरित 17:24, 20, 25, 28। परमेश्वरद्वारा सृष्टि गरेका हौँ। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयावह र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरो म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसका एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। भजन सङ्ग्रह। परमेश्वरद्वारा आफ्नो बनाइएका छौ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हौ।
जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्ना होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। 1 कोरिन्थी 6:19-20। परमेश्वरको आराधना गर्न बोलाइएका छौँ। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। प्रकाश 4:11। एउटा निर्णय गर्नुहोस्। येशूले भन्नुभयो, मैले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। मत्ती 22 को। बाइबलले हामीलाई यहोशूको नाउँको एक व्यक्तिको बारेमा बताउँछ। तिनी इजरायल राष्ट्रका एक महान अगुवा थिए। आफ्नो देश नभएकोले मानिसहरू 40 वर्षदेखि उजाड स्थानमा भौतारिरहेका थिए। यहोशूले परमेश्वरको अगुवाईमा तिनीहरूलाई कनानमा बसोबास गर्ने दुष्ट जातिहरूमाथि विजय पाउनु अगाडि बढाए अनि घरविहीन इजरायली जातिका निम्ति उनीहरूको देश कब्जा गरे। त्यसपछि यहोशूले सबै मानिसहरूलाई एउटा निर्णय गर्ने चुनौती दिए। तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाले युफ्रेटिस पारी पूजेका देवी देवताहरूको, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछौँ। यहोशू 24:15। यस्तै चुनौती हामी सबैको निम्ति छ। के आजको दिन तपाईँ यहोशू जस्तै प्रतिज्ञा गर्नुहुन्छ? आजको दिन म मेरो आराधना स्वर्ग र पृथ्वी एक मात्र साँचो परमेश्वरलाई चढाउँछु अनि मेरो इच्छा, मेरो जीवन, सम्पत्ति उहाँमा समर्पण गर्छु। आजदेखि उपरान्त म अरू कुनै देवी देवताको पूजा नगर्ने संकल्प गर्दछु। मेरो आराधना उहाँको निम्ति मात्र हो र म अरूलाई परमेश्वरको विषयमा सत्यता कुरा सिकाउनेछु। परमेश्वरको राज्य गुणन गर्ने नियम याद राख्नुहोस्। अब कसैलाई परमेश्वरको बारेमा शिक्षा दिने र उनीहरूलाई पनि अर्को व्यक्तिलाई शिक्षा दिने सिकाउने पालो तपाईँको